दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 108वटा धारा तपाईँहरूले गर्नु होला है। यहाँ सुरुदेखि नै सुरु भयो, गन्दै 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 जानुलाई 108वटा धारा। यसमा नुहायो भने चाहिँ एकदमै पवित्र हुन्छ भन्ने विश्वासको साथ हामी चाहिँ हाम्रो धर्मको सबैभन्दा ठुलो, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो धाम, विश्वका धामहरूमध्येको एकदम पवित्र धाम मुक्तिनाथ धामको चाहिँ यो 108 धारामा छौँ हामी। देख्दा नै सुन्दर यति लाग्छ, यो प्रकृतिले नेपाललाई हराभरा सुन्दर कति दिएको छ भन्ने हामीले महसुस गर्न सकेका छैनौँ। मान्छेहरूले यो चाहिँ पाप पखाल्नको लागि भनेर विभिन्न ठाउँदेखि आउने गर्नुहुन्छ दर्शक महानुभावहरू। चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ धाराहरू 108 धारा, चार धारा यो धारामा नुहाउने हो र तलतिर चाहिँ पाप कुण्ड। अहिले भने हामी यो चाहिँ पाप कुण्डमा छौँ। यो चाहिँ पाप कुण्डमा यहाँ चाहिँ डुबेर मान्छेहरूले चाहिँ दर्शन गर्नुहुन्छ है। चिसो धेरै भइरहेछ, अत्याधिक भिड छ, अत्याधिक चिसोको कारणले मान्छेहरूलाई धेरै समस्या भइरहेछ। दर्शकबिन, म हो मनोज भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर गरेर अझै धेरै दर्शक श्रोता माझ पुर्याइदिनु होला भन्ने विश्वासका साथ म यस मुक्तिनाथ धामको दृश्य जति मैले देखाउन सकेँ, क्यामेरामा जता कैद गरे पनि कैद हुन नसक्ने भएको कारणले गर्दाखेरि जति सकिन्छ त्यति देखाउने हो। मेन मुक्तिनाथ धाम मन्दिर देख्न सक्नुहुन्छ, यो एकदमै मुक्तिनाथ धाम मन्दिर।